कस्तोले गरिरहेको छ सुट है, म चाहिँ लडी लडी है यो खालको पोजिसनहरू सुट दिइरहेको छु है म चाहिँ फेरि है। फर्स्ट देखाउने क्रममा यार भयङ्कर भएर चाहिँ अब कुद्दै कुद्दै गएर झर्ने भएको त्यो डाँडामा है। त्यो डाँडामा झर्दाखेरि चाहिँ अब खिचेको भए चाहिँ बबालै हुन्थ्यो, खतरै हुन्थ्यो त्यो सिन है। त्यो थिएन क्या, पार्टनरहरू पनि यहाँ हिउँ आउँदै थियो र जाउँ भनेको पनि उनीहरू गएन। सो हल्का चोट मात्रै लागेको छ यहाँनिर, हल्का पिल्टिएको छ। ओहो पानी पो आएको छ हौ। वाह सुपर छ त यार, जति लाग्छ यस्तो हुन्छ आमामामा। वाह बबाल ठाउँमा इन्ट्री भएछ त अन्त। दामी गुडै गुडबाट जाँदैछ त। को जाने कता गरौँ त?
ओ सान दाइ, यही हो।
आइ हौ झन्डै काट्यो यार, गाह्रो छ भाइ, गाह्रो छ।
लाङसाले बोलाएर आएको हामी यहाँ।
बिरामी भएर के भने बुहारी मात्रै सन्चो छ, हामी सबै बिरामी छौँ।
कति दिन भयो?
म त 9 दिन भइसक्यो।
9 दिन भइसक्यो तपाईँ बिरामी भएको? ए
ढिलो आउँछ।
अनि के देखाउनु भयो दबाई कहाँ?
भर्खरै यताबाट आउँदो रहेछ तिमी त। पुरानो डिजाइनको घरहरू छ त्यो पनि यार, बबाल छ त घरहरू यार। हाई भन्नु तिमी नयाँ मान्छे, न्यू पर्सन भन्नु नि त, नामहरू के हो भने।
मेरो नाम बबलिन राई, म बेलैबाट।
हाम्रो न्यू राइडर छ है, अब धेरै भएको छ नयाँ नयाँ मान्छेहरू यहाँनिर है, न्यू राइडरहरू। स्टोन राइडर चिनिहाल्नुहुन्छ तपाईँले परबाट, उसको छायाबाट चिनिहाल्नुहुन्छ। राइडिङको क्रममा आज हामी चाहिँ यो गाउँमा आएको छौँ है। सुमित भाइ है, यो गाउँको नाम के अरे?
नमस्ते। यो गाउँको नाम सेरेङ्गे। सेरेङ्गे हो कि?
सेरेङ्गे भन्ने गाउँमा आएको छौँ आज हामी है, यसरी राइडिङको क्रममा।
यहाँ सुनेको त आज होइन, समस्या रहेछ।
के चाहिँ यहाँ खासमा चाहिँ हाम्रो यहाँ भाइको चाहिँ यो बर्थडे थियो होइन, भाइले आज हामीलाई ट्रिट दिने भनेको किनभने लाङ्साको साथमा, र यहाँनिर अलिकति अवस्था नाजुक भएर अलिक बिमारी हुँदो रहेछ, त्यही कारणले सरी है, त्यसको लागि भनिदिनु पर्ने।
बिरामी हुँदैछ बिहान। नखुन्नु दाइ।
हामीले अब कहिले खुवाउने कहिले खाने हो।
त्यसमा होइन, हामी खाने लाउने त छँदैछ कि यहाँ आइसकेपछि उहाँको घरको अवस्था देखेर चाहिँ मलाई चाहिँ एकदम दुःख लागिरहेछ होइन। मैले जाने कुरा चाहिँ दाइलाई मैले भनिदिने हो होइन, यता आमालाई मैले भनिदिने हो, अलिकति सिरियस रूपले लिनु यो अहिलेको रोगलाई।
होइन त होइन नि त,
त्यसमा अब के भन्नु र अरू त चेकअप चाहिँ गराउनु, तपाईँ गराउनु भयो उता उहाँ पनि गराइदिनु अब साथी।
त्यही त यहाँ आमा अलिक सन्चो हुनुहुन्न रहेछ होइन। अहिलेको हालको बिमारी भाइरल बिमारी थाहा छँदैछ, अलिकति तपाईँले पनि चेक गर्नु होला होइन।
मेरो पनि घरमा भर्खर निको भएको कति 3 हप्ता भयो
र यो ठाउँ पनि एकदम राम्रो रहेछ, यो चेपचेपबाट आयौँ हामी घुम्दै जाँदा मेरो प्यारो भाइ है सुमित धिमाल भाइ।
परिवारै हामी सबै ल आमा
सुमित धिमाल भाइलाई चाहिँ आज के छैन, आज
आज छैन, हल्का फुल्का सानो सानो सर्टहरू दुधेछ।
भाइलाई छ्याङ खान पाएर आज बोर भइरहेछ।
छ्याङ खानु नपाएर चाहिँ बोरै भइरहेछ केटाहरूलाई हो। तर म त त्यति साह्रो ड्रिङ्कर पनि होइन, म इन्ट्रेस्ट छैन त्यति, हल्का हल्का मात्रै खाने मान्छे हो। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो रहेछ यो गाउँ चाहिँ,
ओ सान, के गर्ने भयो त?
एकदम दामी क्या, नसोचेको ठाउँमा गाउँ रहेछ। र फर्स्ट टाइम आउँदैछु। त्यहाँनिर फल्स रहेछ, फल्समा गएर देखाउने कोसिसमा है त यहाँबाट। सो गाइस हामी जाँदैछौँ झर्नातर्फ है। के अरे हौ, मजा मजाको घरहरू हेर। यस्तो ठाउँमा खोलाको बगरको छेउमा चाहिँ साँ गरेर साउनमा बस्नु ओभर मजा आउँछ नि है भाइ।
सही है दाइ। अँ
सरो लाग्छ यस्तोमा चाहिँ क्या मलाई, एक प्रकारको शान्ति क्या।
यो भुइँ पनि क्या ढुङ्गाले दामी दामी नि।
ओभर छ नि यार यो त।
यहाँ चाहिँ दोकान खोल्नु भने सही हुन्छ क्या।
आम्मा।
धेरै सही हो नि त नि, बिच टाइपको क्या फिलिङ्स आउने क्या।
यो चाहिँ यार यो
घुम्दै घुम्दै हामी यो गाउँमा चाहिँ यति रमाइलो ठाउँमा आएको।
अनि उता छ नि माथि झर्ना
झरनामा त खोलाबारी आउँछ होला।
होइन, त्यहाँ चाहिँ कहाँमा चढ्ने हो? त्यहाँ कहाँमा चढ्ने हो? त्यहाँ थाहा छ?
त्यहाँ थाहा छ मलाई, तर अस्ति भत्केको थियो
त्यहाँ पुगेको तिमी?
मुनु यता हेर त,
अस्ति नै हामी केटाहरू आएको थियौँ कि
ए त्यहाँ नुहाउने ठाउँ छ नानी?
तिम्रो नाम के हो?
नुहाउने ठाउँ छ त्यहाँ? छ?
पुरै पहिरो गएर भत्क्यो। यहाँ चाहिँ हो नि त है दाइ होटेल बनाउनु क्या सही लाग्यो मलाई।
यहाँ दामी हुन्छ नि, सही हुन्छ। यो जुन चाहिँ फ्लडिङ रिभर देख्दा चाहिँ पुरा नुहाउनु मन लाग्यो मलाई हो। अब गएर जम हान्नुपर्छ होला एक दुई जम। यहाँदेखि क्रसै गर्न नसकेला जस्तो, किनभने क्रस गरेर यहाँनिर हामी फल्समा जाने उयो थियो, सानो फल्स बग्दै गरेको त्यो जाने इच्छा थियो, तर त्यो फल्समा जानु नसकेला जस्तो है। ओभर अप्ठ्यारो छ त हौ बाटो भने यार। So guys, I'm in the river side. नानीहरू जम्पिङ हानिरहेको छ यहाँनिर। ए यता आइज ल, ल ल ल, यता यता यता। मुसे यहाँनिर यहाँ। ए मुसे के गरेको नुहाएको हो? अनि डर लाग्दैन यस्तो ठाउँमा? डर लाग्दैन? बगाउँछ? फेरि खतरा रहेछ त है। गाइस यहाँ चाहिँ सानो एउटा फल्स रहेछ र म फल्सतर्फ जाँदैछु। यहाँनिर फल्सको हल्का क्याप्चरिङ हानिदिउँ न, किनभने रमाइलो लाग्यो यहाँनिर यस्तो ठाउँमा जान्छ। अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, यस्तरी जानुपर्ने रहेछ त्यहाँ माथि है। जाइदिउँ त्यो पनि। स्याट बब्बाल फल्स देख्नु आँटेको छ यहाँबाट चाहिँ। ठिक दामी। यस्तो रहेछ बाटो, समात्दै समात्दै हिँड्नु पर्दैछ यहाँनिर। सो म पुगेको छु फाइनली फल्समा, किनभने एकपल्ट हेरेर चाहिँ क्या पुरा आउँ मन लाग्यो नि त, आउनु आउनु मन लागेको छ मलाई, दामी लागेको खिच्छु भनेर। So let's capture the falls.
बाबा यहाँबाट चाहिँ यस्तो रहेछ गाइस। त्यो गाउँ हो अघि म गएको थिएँ, वान अफ the piece बबाल गाउँ रहेछ, किनभने लाइफमा फर्स्ट टाइम आएको थिएँ त्यो गाउँमा र दामी लाग्यो। तपाईँहरू पनि यहाँ आएको अहिले त किनभने लकडाउन खुलिसकेको छ, लकडाउन खुलेपछि तपाईँहरू अवश्य आउनु होला यो फल्समा होइन। यहाँ चढ्ने ठाउँ पनि इजी नै छ र यहाँ आएर रिफ्रेसमेन्ट हुनु सक्नुहुन्छ, नुहाउनु सक्नुहुन्छ, हल्का रमाइलो गर्नु सक्नुहुन्छ। सो गाइज अझै पनि अब यहाँदेखि अरू केही भेट्यो भने म खिचेर हाल्छु, नभए this much for today. Guys यार यो प्रकृतिसँग नखेलौँ होला, किनभने होइन मेरो यहाँनिर यसरी घाउ भएको छ हो, अनि त्यहाँदेखि यहाँ पनि घाउ भयो यहाँनिर है। त्यो फल्सबाट झर्दै गर्दाखेरि डाउनमा चाहिँ के हुन्छ भने यो जुत्ता स्लिप भएर चाहिँ यस्तो डरलाग्दो लडेँ म, उत्तानो परेँ होइन। उत्तानो पर्दा चाहिँ यहाँ घाउ होइन, यहाँ पनि घाउ भयो र यहाँ पनि घाउ भइरहेको छ हल्का हल्का बिग्रिरहेको छ। त्यही पनि केही छैन है, अझै हरेस खानु हुँदैन क्या। ल किप ज्यामिङ है। फल्स देखाउने क्रममा यार भयङ्कर भएर चाहिँ अब कुद्दै कुद्दै गरेर झर्ने भएको त्यो डाँडामा है। त्यो डाँडामा झर्दाखेरि चाहिँ अब खिचेको भए चाहिँ बबालै हुन्थ्यो, खतरै हुन्थ्यो त्यो सिन है। तर त्यो थिएन क्या, पार्टनरहरू पनि यहाँ हिउँ आउँदै थियो र जाउँ भनेको पनि उनीहरू गएन। सो हल्का चोट मात्रै लागेको छ यहाँनिर, हल्का पिल्छेको छ, अनि यहाँ चाहिँ अलिकति प्लात्त छालै उकिने गरी पिल्छेको छ हो, अनि खुट्टाहरूमा अलिअलि यो भएको छ, त्यही पनि केही छैन। यो यहाँको अब नेचुरल हेरेर चाहिँ यस्तो रमाइलो लागेको होइन, त्यो रमाइलो नै बिर्स्यो क्या त्यो दुखाइहरू पनि, दुखाइ सुखाइ केही छैन। त्यही पनि अब यहाँ गएर अब सानोतिनो दोकानहरू भेट्यो भने ह्यान्डिप्लास्टहरू लाउने, सो अनि जाने यहाँबाट चाहिँ। सो गाइस है लडेको ठाउँलाई चाहिँ बाई बाई गर्दै हिँडेको अब, किनभने यस्तै हो नि त, कहिलेकाहीँ लडिन्छ, दशा लागेको बेला त्यस्तै हो। ल let's go guys. Okay, thanks for watching, bye bye.